सम्पूर्ण भगवान रूपी श्रोतागणमा, सम्पूर्ण भगवान रूपी दर्शकवृन्दमा फेरि हाम्रो नमस्कार छ, स्वागत छ। सदा झैँ आज हामी श्री स्वस्थानी व्रत कथाको 13औं भाग वाचन गर्न गइरहेका छौँ। हजुरहरू सबैले हिजो अस्तिको जस्तै हामीलाई साथ दिनुहुनेछ र कथम कदाचित कतै गल्ती भएमा क्षमा दिनुहुनेछ। त वाचन गरौँ श्री स्वस्थानी व्रत कथाको 13औं भाग।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदोक्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद रक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्।
श्री स्वस्थानी माता। तहाँ उपरान्त पौख शुक्ल पूर्णिमा भएर पार्वतीले विष्णुका आज्ञाले सखी समेत भई गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप स्तोत्र गर्न लागिन्। इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने कारण भयो। कसरी भनी हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन् र स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मलान्। ती बालकले हाम्रो शत्रु भएको तारकासुर दैत्यलाई मारिदिनेछन्। तब अमरावती हात गरी राज्य गर्न पाउला। तब अमरावती हात गरी राज्य गर्न पाउला विचार गर। महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गरी उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेछन्। परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेका छन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्छन्, हे देव इन्द्र, त्यो काम गर्न त बिना कामदेवले अरू को सक्ला? त्यो काम गर्न त बिना कामदेवहरूले अरू त्यो काम गर्न त बिना कामदेव बाहेक अरू कसले सक्ला? कामदेव गई महादेवको हृदयमा काम बाण प्रहार गरी आउन्। यति देवताहरूले भनेको वचन सुनि इन्द्रले त्यसै हो, कामदेवलाई डाकी ल्याओ भनी वायुलाई अराए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई के कामले डाक्नुभयो भनी सोधे र इन्द्र आज्ञा गर्छन्, हे कामदेव, महादेव उत्तर पन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लागिरहेका छन्। बिना महादेवले यो संसारको रक्षा को गर्ला?
बिना महादेवले यो संसारको रक्षा को गर्ला? यस अर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरी आऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस भनी आफ्नी स्त्री रति समेत भई उत्तरा पन्थमा गई महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनु टङ्कार गरी काम बाण कानसम्म खैँची महादेवको मर्म ताकी प्रहार गरी। कामदेवले काम बाण प्रहार गरेको महादेवले चाल पाएर क्रुद्ध भई आँखा उघारी हेरे। तिनै आँखादेखि अग्निका ज्वाला निस्क्यो र कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईका हृदयमा काम बाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान दिनुहोस्। हे करुणामय, तपाई कस्ता भने दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। तपाईको वर्णन गर्न हजार हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन्, म स्त्री जातिले के सकौँली? हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस् भनी यस्ता तरहले नाना शोक गरेको देखि स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र हे रति, यस जन्ममा भनी तिमीले तिम्रा स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा विष्णुले कृष्ण अवतार लिनेछन्। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मन्छन्। तब तिमी दुई पुरुषको तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भने। यति महादेवले आज्ञा भएको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फिरिन्। ताहा उपरान्त महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मे महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नै नाना तीर्थ व्रत दान जप तप यज्ञ गरेको, फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाए। र अब पार्वतीका चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा गए। सम्पूर्ण व्रत गरिसकी हातमा अर्धपात्र सम्पूर्ण व्रत सकी हातमा अर्धपात्र लिई महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरीकन अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई कोटी कोटी नमस्कार। सम्पूर्ण तीर्थ पनि तपाई, सृष्टि स्थिति संहारकर्ता पनि तपाई, संहारकर्ता पनि तपाई, पञ्चभूत पनि तपाई, सत्य रज तम यी त्रिगुण पनि तपाई।
तिम्रो थाहा भोलि शनिबार होइन,
यो ब्रह्माण्ड संसारमा आत्मा स्वरूप भइरहेका पनि तपाई, आदि शक्ति पनि तपाई, काल स्वरूप पनि तपाई, आदि अन्त्य नभएका पनि तपाई।
बुधबार।
यस्ता अव्यक्त तपाईको वर्णन गर्न चतुर्मुख यस्ता अव्यक्त तपाईको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसो गरी सकौँला? मेरो भक्तिदेखि सन्तोष हुनुहोस् भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागिन्। त्यसै बेलामा इन्द्ररूप महादेव पुगे। पार्वतीले देखिन्द्र यथायोग्यले पूजा गरी, हे देव इन्द्र, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनेन्द्र। इन्द्ररूप महादेव आज्ञा गर्दछन्, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। महादेव स्वामी पाउँ भनी तिमीले यो व्रत गर्यौ। तर महादेव कस्ता भने बहुला जस्ता महानिर्गिनी सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथम गणसँगमा लिएका, बुढो गोरुमाथि चढेका, दाहिने हातले डमरू बजाई बायाँ हातमा त्रिशूल लिई बिख भाङ धतुरो खाई निर्लज्ज भई फिर्ने, फेरि घोर मूर्ति भई शमशानमा बास गर्ने तिमी यस्ती कोमल पद्म सुन्दरी तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यति इन्द्र रूप महादेवले भनेको सुनि पार्वती अति क्रोधित भई भन्न लागिन्, हे पापिष्ठ इन्द्र, मैले यसरी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आई यस्ता कुरा गरिस, महादेवलाई नाना निन्दा गरिस, यो मैले सहन सकिन। तलाई सराप दिन्छु, तलाई सराप दिन्छु भनी सराप दिन तयार भइन्। तब इन्द्ररूप महादेव पार्वतीले सराप दिनन्। तब इन्द्ररूप महादेव पार्वतीले सराप देलिन् भनी डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको हुँ भनी ज्योति रूप आफ्नो स्वरूपको दर्शन दिएर धन्य तिम्रो भक्तिदेखि म सन्तोष भएँ भने। पार्वतीले पनि श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि नै मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेकोले केटाकेटीदेखि नै मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको प्रभावले आज तपाईको दर्शन पाएँ। अब श्री स्वस्थानीको प्रसाद दिनलाई कन्यादान भएको छैन भनी बिन्ती गरिन्। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वतका घर गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन् हिमालय पर्वतले महादेव आएको देखि आफ्नी पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्ष मन गरी आफ्नो स्त्री मेनका छेउ भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो। अब कन्यादान दिन सामग्री तयार गर भनी अराएर वशिष्ठ प्रभृति ऋषि ज्योतिषीलाई डाके। उनीहरूले विचार गरी, माफ गर्नुहोला, उनीहरूले विचार गरी अक्षय तृतीयाका दिन लगन ठहराए। तब हिमालयले स्वर्ग मर्त्य पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरूलाई निम्ता दिए। सारा निम्तालुहरू पनि सजी सजाउ भएर कन्यादानका बखतमा सारा निम्तालुहरू पनि सजी सजाउ भएर कन्यादानका बखतमा आइबसे। चतुर्मुख ब्रह्मा यज्ञ गर्न लागे, ऋषिहरू चार वेद पढ्न र गायत्री जप्न लागे, गन्धर्वहरू अप्सराहरूका साथ गाना बजानाका साथ साथै नाच्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्या नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेरौँ भनी आए। ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिएको हेरौँ भनी आए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराई हिरा मोती मणि मणिक आदि नाना रत्न चढाउ गरेका गहना कपडा पहिराई सिँगारी राखेकी थिइन्। पार्वती भन्दा राम्रो त्रिलोकमा कोही थिएन। त्यस्तै पार्वती सोह्र श्रृङ्गार गरी महादेवका समीपमा बस्दा त मानौ चन्द्र सूर्य एकैचोटि उदाएका हुन् क्यारे भन्ने जस्ता देखिए। नाना मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिल कुशली पार्वतीको हात समाती मेनकाले सुनको झारीले जलधारा गरी कन्यादान दिन लाग्दा तपाईको गोत्र के हो? बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधेकोदेखि महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी उँधो मुख गरिरहे। विष्णु प्रवृत्ति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन्, चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले सतीदेवीका हाडको यन्त्र बनाई शिवगीत गाई नाच्दै हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहार भएको छ, कहिले सृष्टि गर्दछन् कहिले नाश गर्दछन्, फेरि एक्लै ब्रह्मा विष्णु महादेव तिनै भएका छन्, तिनै फेरि एकै पनि हुन्छन्। यस्ता आदि पुरुष जसको बाबु आमा जाति पाति थर गोत्र केही पनि छैन, जो सर्वव्यापी 33 कोटी देवताका पितामह, सकल जीवात्माका हृदयेश्वर, सारा प्राणीका पाप पुण्यका साक्षी छन्। यस्ता निरञ्जन निराकार परमेश्वर ईश्वरको महिमा गाउन हजार जिब्रा भएका शेषनाग चारमुख भएका ब्रह्माजीको पनि केही लाग्दैन भनी म के सकौँला। तसर्थ हे हिमालयजी, यिनी पार्वतीकन जगदीश्वर महादेवलाई कन्यादान देऊ, केही सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागले नारदले भलो भने भनी हिमालय पर्वतले पार्वती महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलमाला लगाइदिन्, तीन फेर परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरिसकी सबैले हिमालय पर्वत छेउ भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ, तिमी जस्ता भाग्यमानी सप्तद्वीपमा हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेव कन योगेश्वर अर्थात् योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता महादेव तिमीले ज्वाइँ पायौ, हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए हामी आफ्ना आफ्ना आश्रममा जान्छौँ भने निम्तामा आएका साराले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिए र सबै आफ्नो आश्रममा गए। सुन्यौ हे अगस्त्य मुनि, जसले एकचित्त भई यो पार्वतीको विवाह भएको 13औं अध्याय पाठ गर्ला। सुन्यौ हे अगस्त्य मुनि, जसले एकचित्त भई यो पार्वतीको विवाह भएको 13औं अध्याय पाठ गर्ला वा सुन्ला, त्यसलाई मनमा उब्जिएको कुरो पुग्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे पार्वती कन्यादान नाम त्रयोदशी पार्वती कन्यादान नाम त्रयोदशो अध्याय।
वनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती विशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमः।
भगवान रूपी दर्शकवृन्द, हामीले 13 भाग पनि हजुरहरू समक्ष श्रवण गरायौँ।
आशा छ हजुरहरूलाई रमाइलो लागिरहेछ। कति ठाउँमा गल्ती भएको होला, हजुरहरूले सँगसँगै क्षमा पनि दिनुभएको छ। अब आजलाई यति नै, भोलि फेरि हामी स्वस्थानी व्रत कथा महात्म्य 14औं भाग लिएर हजुरहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोला। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता।